गोलमाल छलफल गराउनु भयो नि त। तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ? यो केटाकेटीलाई चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको। तपाईँले यो विषय राखेर सबलाई बोल्न दिनुभयो। तपाईँ सम्बन्धित विषयमा ध्यान दिनुपर्छ पर्दैन? तपाईँले ऊर्जा मन्त्रालयको बारेमा ध्यान दिनु पर्यो अनि भौतिक यो विषय राखेर अरू छलफल गर्नु सभापति यो मिल्दैन।
हामीले आफ्नो पनि तयार गर्नुपर्छ, तयारी गर्नुपर्छ, हामी आफूले पनि अध्ययन गर्नुपर्छ।
यो सबैसँग छलफल गरेर जाने भए हामीले वातावरण सिर्जना गर्छ। त्यसै कुदेर मात्रै हुन्न सभापति। यो कुरो तपाईँले मनमा हेक्का राख्नुपर्ने छ।
विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो। यो सुशासन हो, एकदम इम्पोर्टेन्ट कुरा। त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ लाग्छ मलाई।
उहाँले जवाफ त दिन सक्नुहुन्न। किन तपाईँहरूलाई म उदाहरण बताउन चाहन्छु, गाँठो कहाँ पर्यो? गाँठो तपाईँहरूले फुकाउनु खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। हामी काम दमदार गर्ने दुविधै छैन, त्यसैले तपाईँहरूलाई जनताले अघि मत दिएको हो नि त। तर जाने बाटो तपाईँहरूले पहिला क्लियर गर्नुहोस्। जाने बाटो क्लियर किन गर्नुपर्ने? जस्तै तपाईँको जस्तै हामीले एउटा उपसमिति बनायौँ, ल हामीले यो समस्या भने तत्काल रूपमा मन्त्रीले समाधान गर्न सक्छ सक्दैन? सघाउनु लाग्न। त्यो चाहिँ के छ भने यो समितिको के अधिकार छ भने मन्त्रीलाई निर्देशन दिने, मन्त्रीहरूलाई कमानमा राख्ने मन्त्रालयलाई यसको अधिकार छ, यसमा दुविधै भएन। तपाईँले उपसमिति बनाउँदाखेरि टिआर बनाइराख्नु पऱ्यो, उसको अधिकार कतिसम्म, यो मान्यतालाई हामीले राख्नैपर्छ। यो मान्यता राखेर तपाईँले हचुवा ढङ्गले जाने अनि केही पनि नभयो भने उपसमितिको काम हुँदैन। त्यसैले गर्दा श्रीमान सभापति मेरो आग्रह छ, समिति बनाउनु केही भएन। तर एउटा कुरो छ नि त, अब हामी त बजेटमा लाग्दैछौँ नि, सबैजना जनताबाट चुनिएर आएको कि त बजेट चाहिएन भन्नु पऱ्यो, अनि बजेटमा लाग्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यहाँ हुन्छ कि हामी अनुगमन जान्छौँ त। ल त दुईवटा कुरो हो नि त। तपाईँले त बजेट भएको त अनिवार्य ल्याउनु पऱ्यो, 15 ढिलो भइसक्यो, खोइ प्रिपेयर बजेटमा छलफल गर्नु भएको छैन, नीति कार्यक्रम छलफल भएको छैन, थुप्रै छ नि। कि त अब मान्यज्यूहरू सब हामी अनुगमन जाने, यो राष्ट्र बनाउने कुरामा यहाँ छलफल भाग नलिने भन्नु पऱ्यो, त्यो बाटो समात्नु पऱ्यो। त्यो बाटो समात्नु भने चाहिँ त्यो पनि ठिकै हुन्छ। मेरो त्यसमा केही आपत्ति छैन। हेर्नुहोस्, हाम्रो पार्टीबाट हामी तिनजना छौँ, हामी समिति नरहन सक्छौँ, यो क्लियर हो, यसमा दुविधै भएन। तर एउटा चिज के हो भने कुनै पनि समिति बने त्यसले काम गर्नुपर्छ, त्यसको परिभाषित जिम्मा हुनुपर्छ। त्यो जिम्मा देख्दै हामीले यति मात्रै भनेको। अहिले तपाईँको खै मन्त्री आएको भए के राम्रो हुन्थ्यो त? यो गोलमाल कसरी भइरहेको छ भने नि, अब यो राष्ट्रिय योजना आयोगले कार्यान्वयन गर्ने होइन क्या, उसले त योजना ब्याङ्क पठाउने, उसले अनुगमन मात्रै गर्ने भएको कारणबाट यहाँ के हुनुपर्थ्यो भने यो काम गर्ने भनेको ऊर्जा मन्त्रालय, पूर्वाधार मन्त्रालय, खानेपानी हो। जवाब चाहिँ उहाँहरूले दिनुपर्छ। अहिले चाहिँ राष्ट्रिय योजना आयोगले हामीलाई जानकारी गराए यो राम्रो चिज हो, अनुगमनको बारेमा हामीले कहाँ कहाँ करेक्सन गर्नुपर्ने छ, कहाँ कहाँ समस्या, त्यसलाई कसरी हल गर्ने भने चाहिँ हामीले मनमा लियौँ। तर चिज चाहिँ के, यसको जवाब त मन्त्रीहरूले दिनुपर्ने भएर मन्त्रीहरूसँगै सरोकार हुन्छ। राष्ट्रिय योजना आयोगले त जवाब दिनु सक्दै सक्दैन, उसले त ऊ त कार्यान्वयन गर्ने होइन नि त्यहाँ। जस्तै खानेपानीमा समस्या समाधान भन्ने मन्त्रीले जवाब दिनुपर्ने भयो। अनि ऊर्जासँग धेरै कुरा छ, त्यो ऊर्जा मन्त्रीले दिनु पऱ्यो। जस्तै रोडसँग धेरै सम्बन्धित कामहरू छ, त्यो त भौतिक पूर्वाधार मन्त्रीले दिनुपर्ने जवाब हुन्छ। यसले गर्दाखेरि आजको विषयवस्तु चाहिँ के हो भने यो राष्ट्रिय योजनालाई जानकारी दिने, हाम्रा यी समस्या छन्, यो त्रुटि छ, हामीले अनुगमन गरेर आयौँ, अब हामी यसरी जानुपर्छ भन्ने उसले बाटो मात्रै खन्नु सक्छ। उहाँले जवाफ त दिन सक्नुहुन्न। त्यो कुरामा हामीले एउटा कुरो ध्यान दिनु पऱ्यो। मेरो मन्त्रीज्यूलाई मेरो एउटा आग्रह। दोस्रो कुरो के छ भने मन्त्रीज्यू, अब हामी अलमलमा हुनुहुन्न क्या, अलमल फसरी अलमलमा परिसकेका छौँ क्या। अब हामीले पहिला के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना चाहिँ हामीले यो छ, हामीले यसरी काम गरिरहेछौँ भनेर हामीलाई राम्रो खालको जानकारी पहिला हुनुपर्थ्यो। त्यो भएको हुनाले नयाँ मान्य सदस्यहरू पनि जानकारी के हुन्थ्यो भने जानकारी हुन्थ्यो। अहिले राष्ट्रिय योजना ल्याउनु भएको अनुगमनमा स्थानै लेख्नु भएको छैन। जस्तै कहाँबाट कहाँ जाँदैछ मध्य पहाडी लोकमार्ग, त्यो बारेमा जानकारी चाहिन्छ। कति सकियो कति सकिएन त्यो चाहिन्छ। उहाँ त एउटा टिपिक रूपमा थोरै थोरै मात्रै आउँछ, यसो गर्नुहुन्न। अनुगमन गर्ने राष्ट्रिय योजना अथोरिटी चाहिँ रहेछ, त्यसले कम्प्लिट रूपमा के ल्याउनु पऱ्यो, स्थान कहाँ हो, के हो, कति काम छ भएको ल्यायो भने अनि हामीले ऊर्जा मन्त्रालयसँग छलफल गर्न सक्यौँ। हाम्रो योजना यो छ, हाम्रो योजना पुरा भएन भन्न सक्यौँ। खानेपानी मन्त्रालयसँग हामी छलफल गर्न सक्यौँ र भौतिक पूर्वाधार मन्त्रालयसँग के अरे हामी छलफल गर्न सक्छौँ। यो त के भयो भनेदेखि आज त प्रश्न उत्तरको त हुनै रहन्छ, किन उहाँले त सुनाउने मात्रै हो, किनभने उहाँले कार्यान्वयन गर्ने अथोरिटी छैन छ त। कहाँ बिग्रियो भने कहाँ सक्नुहुन्न नि, त्यो त मन्त्रालयले गर्ने। हामी त्यो बाटो गयौँ भने अनि यो मन्त्रालयलाई हामी राम्रो व्यवस्थित बनाउन सक्छौँ अनि सबैजना हाम्रो मान्यज्यूहरू पनि हामी अगाडि बढ्न सक्छौँ। यो बाटो हामीले पक्रियौँ भने राम्रो हुन्छ भन्ने मेरो एउटा चाहिँ सभापतिज्यूलाई सल्लाह र सुझाव हो। म अर्को कुरा के राख्न चाहन्छु भने अहिले तत्काल रूपमा यो समितिले के गर्नुपर्ने जरुरी थियो भने धेरै बाटोघाटो चाहिँ अहिले पहिरोले गर्दाखेरि नि समस्या जटिल छ। जस्तै रोसी खोला धेरै बगायो होइन, त्यस्तो थुप्रै छ नि समस्या। त्यो समस्या चाहिँ कसरी हल गर्ने तत्काल रूपमा भन्ने कुरामा हामीले त्यो एजेन्डा राख्नु पर्थ्यो। त्यो एजेन्डा राखेको भए के हुन्थ्यो भने हामीलाई सजिलो पनि हुन्थ्यो, हामी काम गर्ने बाटो हामीले पहिलाउँथ्यौँ, हामी अगाडि बढ्थ्यौँ। अहिले हामी पहिले अलमल पऱ्यौँ। अब यसो गर्नु भएन। सभापतिलाई मेरो आग्रह। अब मेरो आग्रह अर्को के छ भने यो यहाँ एजेन्डा छैन। खानेपानी मन्त्रीज्यूलाई मेरो एउटा निवेदन छ, खानेपानी जति अधुरो योजनाहरू छ नि त्यो तपाईँले स्पिडले पुरा गर्नुपर्छ।
नाम टिपाउनु भयो त।
स्पिडले पुरा गरेन भने त्यो चाहिँ त्यसको चाहिँ काम सम्पन्न हुँदैन, आउटपुट देखिन्न। नदेखिएपछि के हुन्छ भने अनि मान्छे जहिले पनि खानेपानी पाइन पाइन भन्छ। तपाईँले यसलाई एउटा चाहिँ कार्यभार आफूलाई बनाएर लानु भने राम्रो उपयुक्त हुन्छ भन्ने कुरा म मन्त्रीज्यूलाई यही निवेदन गर्न चाहन्छु। अब हामीले मिटिङ गर्दाखेरि अलिक व्यवस्थित गरौँ, तपाईँले वर्कआउट गरेर आउनुपर्छ, अलिक अनुभवी साथीलाई पनि सल्लाह सुझाव दिइसकेपछि हामी अघि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। साग काट्नका निम्ति तरबार खोज्दै हुनुहुन्छ, यो गलत हुन्छ। साग जसले काट्छ त्यो गर्ने प्रवृत्ति तपाईँहरूले बनाउनु पऱ्यो एउटा कुरो। दोस्रो कुरो तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु, ठिक छ अनुगमन समिति बनाउनु कुनै आपत भएन, त एमपीहरू मात्रै गएर अनुगमन त हुन्न नि त, हुन्छ त? त्यो मन्त्रालय तयार हुनुपर्छ पहिला, कसले काम गरिरहेको छ उसँग जानु पऱ्यो नि त। तपाईँ त एउटा डायरी टिपेर मात्रै जानु छ अहिले, अनि हामीले काम पायौँ भन्दैमा कुदिहाल्ने चिज हो। तपाईँले जस्तै के भनेदेखि ऊर्जा मन्त्रालयसित तपाईँले सरोकार राख्नु पऱ्यो, त्यहाँको सचिव जानु पऱ्यो अनुगमन जाँदाखेरि यो जानु पऱ्यो। अनि पूर्वाधार समितिमा जस्तै के भनेदेखि कुनै सडकको बारेमा राख्नु पऱ्यो, उहाँसँग छलफल गर्नु पऱ्यो। तपाईँले त आज गोलमाल छलफल गराउनु भयो नि त, तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ? यो केटाकेटीलाई चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको। तपाईँले यो विषय राखेर सबलाई बोल्न दिनु भयो, तपाईँ सम्बन्धित विषयमा ध्यान दिनुपर्छ पर्दैन? तपाईँले ऊर्जा मन्त्रालयको बारेमा ध्यान दिनु पऱ्यो, अनि भौतिक यो विषय राखेर अरू छलफल गर्नु। सभापति यो मिल्दैन। तपाईँले सभापति चलाउने हो भने तपाईँ विधिमा चलाउनुपर्छ, विषयवस्तुमा छलफल गर्नुपर्छ। नभए किन चल्छ? सबैजना मान्छेले बोल्नु खोज्छ, मिल्छ? आज के थियो, तपाईँले यो विषय थियो, सबले खानेपानीको कुरा उठायो, यो विषय थियो, अरू योजना उठायो नि त, यसरी मिल्छ सभापति? मिल्दैन नि। तपाईँले के गर्नुपर्छ भने जुन विषय छ त्यो विषयलाई केन्द्रित गर्न सक्नु भने यो समिति चलाउन सक्नुहुन्छ। तपाईँले म ठोक्क गर्न सक्छु, चलाउन सक्नुहुन्छ। एउटा विषय राख्ने अर्को कुरा गर्ने, अनि के अरे गाईको निवेदन लेख्न भन्ने अनि पोखरीको निवेदन लेखेर हुन्छ, तर विषयभन्दा बाहिर गइसक्नुभयो। तपाईँ इन्जिनियर होला, तपाईँ एउटा राम्रो मान्छे होला, तर तपाईँले यो समितिलाई विधिमा चलाउनुहोस्। हाम्रो आपत छैन त्यसमा, तपाईँले गर्न कुनै समस्या भएन। तर के अहिलेको मूल मुद्दा के त? अब राष्ट्रिय नै बनाउने हो भनेदेखि त बजेटमा कुन कुन ठाउँमा लाउने भन्ने कुरा हुनु पर्दैन। तपाईँले कङ्क्रिट गर्नु पऱ्यो। तपाईँ पूर्वाधारमा ल तपाईँले सबै एमपीलाई भन्नु पऱ्यो यसचोटि हामीले यो यो योजना गर्नुपर्छ सडकको बारेमा, तपाईँले कङ्क्रिट भन्नु पऱ्यो। सिँचाइको बारेमा यो गर्छु भन्नु पऱ्यो। अनि खाने पानी मन्त्रालय पनि यो भयो भने यसचोटि म यसलाई प्राथमिकता दिन्छ भन्ने दृष्टिकोण राख्नु परेन। दृष्टिकोण राख्ने हुर्रे तपाईँ कुदाउने यो मिल्दैन सभापति। र तपाईँ सभापति हो, तपाईँको मिनिस्टर, तपाईँको तजबिज हो, हाम्रो राय असहमत हुन्छ। यस कारणले असहमत अहिले बेला भएको छैन, बेला आउनु पऱ्यो नि, बेला नभए त कुद्ने यसो गर्नु हुँदैन।
विधि नबनाउनु
तपाईँ समिति बनाए पनि हाम्रो पार्टीको तर्फबाट हामी बस्दैनौँ। क्लियर हो? ल सभापति धन्यवाद छ।
विधि नबनाउनु।
हस्, धन्यवाद मान्यज्यू। अब हामी कतै पनि अगाडि बढ्दैनौँ होइन, त्यही भएर हामीले आफ्नो पनि तयार गर्नुपर्छ, तयारी गर्नुपर्छ, हामी आफूले पनि अध्ययन गर्नुपर्छ।
यो चाहिँ खानेपानी मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग सम्बन्धित विषय मात्रै राखेको भने चाहिँ हाम्रो वेस्ट अफ टाइम चाहिँ नगर्न, अर्कोचोटि नगर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै आयोजनाको अवधिको कुरा, जस्तै राष्ट्रिय योजना आयोगबाट जुन त्यहाँ देखियो, पावर पोइन्टमा देखियो, त्यहाँ त्यो आयोजनाको अवधि चाहिँ किन लेखिएन, त्यहाँ छुटेको हो कि के हो, त्यो चाहिँ स्पष्ट हुन जरुरी छ। पटक पटक चाहिँ समय अवधि थप्ने, ठेकेदारलाई छोडिदिइरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको। पटक पटक समय थप, एकचोटि होइन, दुईचोटि होइन, मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्न दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भनेदेखि एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला, नत्र दुइटै कुरो छैन, पटक पटक किन थपिन्छ। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई। विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो, यो सुशासन हो, एकदम इम्पोर्टेन्ट कुरा। त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो, मान्य खानेपानी मन्त्री चाहिँ यो हुनुहुन्छ, मेरो काठमाडौँ निर्वाचन क्षेत्र 3, त्यो चाहिँ गोकर्णेश्वर खानेपानी मेलान्चीको पानी चाहिँ त्यहीँ ड्याम भएर चाहिँ काठमाडौँमा सप्लाई हुन्छ, अन्त ठाउँ सप्लाई हुन्छ।
तर त्यहाँको काठमाडौँ 3 को जनताहरू काकाकुल अवस्थामा छन्। र त्यो सँगसँगै गोकर्णेश्वर 6 वडामा चाहिँ 2077 सालमा चाहिँ एउटा 2 करोड लिटरको चाहिँ ट्याङ्की यो चाहिँ निर्माणको लागि चाहिँ ठेक्का लगाएको आज 77 साल के अरे 77 सालदेखि 82 सालसम्म आउँदाखेरि पनि अलपत्र अवस्थामा र 28% मात्र प्रोग्रेस छ। र हिजो मात्रै मलाई निर्वाचन क्षेत्रमा त्यहाँ स्थानीय जनताले बोलाउनु भएको थियो, हाम्रो घर अगाडि आँगनबाट चाहिँ पाइप जान्छ, हामी काकाकुल हुने र 5 वर्ष हुँदाखेरि पनि आयोजना चाहिँ यो अवस्थामा पुग्छ भने के गर्ने, अब हामी अवरुद्ध गर्दैछौँ, यहाँबाट काठमाडौँ अन्य क्षेत्रमा जाने पानी यहीँ रोक्छौँ भनेर भन्नुभएको छ। मैले यस विषयमा सम्बन्धित मन्त्रालयसँग, मन्त्रीज्यूसँग म समन्वय गर्छु भनेर उहाँलाई थुमथुमाएको छु। यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।